माइतीघर मण्डलामा आज नेपालको एउटै मात्रै मुद्दा, राष्ट्रिय मुद्दा र राष्ट्रघाती मुद्दा एमसिसि हामीलाई चाहिँदैन।
हजुर।
एमसिसि को नाममा आउने अनुदान यी दलालहरूले बाँडीचुडी खान पाइँदैन र जति पनि एमसिसि को नाममा जनतामा एउटा चाहिँ भ्रम छर्ने काम गरिएको छ, त्यो भ्रमलाई चिर्नको लागि हामी आएका।
एमसिसि खारेज गर, एमसिसि खारेज गर, विदेशी दलाल मुर्दाबाद, एमसिसि चाहिँदैन।
यो सम्झौता देशको हितमा छ या छैन, पहिला कुरा त्यसको बयान गर्नु पर्दैन। सरकार भनेको के हो? जनताको प्रतिनिधि हो नि। देश र जनता राष्ट्रको हितमा छ या छैन र सीमित पैसाका लागि, सीमित व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेच्न पाइँदैन।
3 अरब ल्याएर खाइएको छ। अब 10 अरबको जुन छ नि निकासीमा गइराखेको छ। यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी।
नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो।
तपाईँलाई आज हामीहरूले माइतीघर मण्डलामा देखेको छौँ। साँच्चै तपाईँ आज माइतीघर मण्डलामा किन आउनुभएको एकचोटि बताइदिनुहोस् त।
हजुर, धन्यवाद। नमस्कार सम्पूर्णमा। माइतीघर मण्डलामा आज नेपालको एउटै मात्रै मुद्दा, राष्ट्रिय मुद्दा र राष्ट्रघाती मुद्दा एमसिसि हामीलाई चाहिँदैन।
हजुर।
एमसिसि को नाममा आउने अनुदान यी दलालहरूले बाँडीचुडी खान पाइँदैन र जति पनि एमसिसि को नाममा जनतामा एउटा चाहिँ भ्रम छर्ने काम गरिएको छ, त्यो भ्रमलाई चिर्नको लागि हामी आएका।
यो तपाईँहरूले संयुक्त आन्दोलन भनेर हामीहरूले सुनेका छौँ, यो कतिजनाको संयुक्त आन्दोलन हो ल बताइदिनुहोस् त एकचोटि। कतिजनाका अभियन्ताहरू कति?
आन्दोलनको प्रक्रियामा हामी छलफल गरिरहेछौँ। नेपालको राष्ट्रिय अभियानहरू 45वटा राष्ट्रिय अभियानहरूसँग हामीले छलफल चलिरहेको छ अझै पनि। र आज स्वागत नेपालज्यूको नेतृत्वमा यो स्वतन्त्र राष्ट्रिय अभियान जो हाम्रो ती अभियानहरूको बीचकै पनि एउटा सङ्घर्ष समितिमा हुनुहुन्छ, उहाँहरूको आयोजनामा आज गरिएको कार्यक्रममा सायद हामी धेरै अभियानहरू आज पनि उपस्थित छौँ।
तपाईँले यो भन्दै गर्दाखेरि योभन्दा अगाडि चाहिँ माधव कुमार नेपालको अखिल फोर्स भनेर चाहिँ एउटा ठुलो ग्रुप निस्केको थियो। त्यो ग्रुपले पनि एमसिसि चाहिँदैन, एमसिसि खारेज गर भनेर जुन ती युवाहरूले नारा लगाउँदै गर्दाखेरि र हिजो उहाँहरूकै सरकार, उहाँहरूकै पार्टीको सरकारमा थिए, दुई तिहाईको सरकार थियो। आज सरकारबाट हट्ने बित्तिकै एमसिसि खारेज गर भन्ने, हिजो सरकारमा हुँदा आफ्नै पार्टीका नेताहरूलाई एमसिसि खारेज गर देशको घातक छ भन्न किन सकेनन्, आज किन आए, कस्तो लाग्छ?
त्यो अझै पनि नागरिकहरू, म त विशेष त भन्छु युवाहरू अहिले पनि आँखामा पट्टी लगाएर हिँडिराख्नु भएको छ र आफूलाई राजनेता भन्ने नेताहरूले, चाहे ती केपी ओली हुन्, चाहे ती शेरबहादुर देउवा हुन्, चाहे ती भीम रावल हुन्, चाहे ती योगेश भट्टराई हुन्, चाहे ती गगन थापा हुन्, उनीहरूले आफ्नो पार्टीमा आफ्नो सरकारमा सत्तामा रहँदासम्म चाहिँ एमसिसीलाई उहाँहरूले बोल्नै नसक्ने, एमसिसि चाहिँदैन भन्नै नसक्ने र अहिले उहाँहरू सरकारबाट बाहिरिँदाखेरि चाहिँ एउटा फेरि झुन्ड तयार गरेर त्यही नागरिकले तिरेको ट्याक्सलाई खाएर त्यही ट्याक्सलाई चाहिँ यी नागरिक युवाहरूलाई अहिले पनि भर्याङ बनाउनलाई जुन एउटा चटक देखाइराखेको छ, म यसलाई चटक भन्छु। अहिले पनि माधव कुमार नेपालजीले शेरबहादुरज्यूको सत्ता सरकार समीकरण गरेर बनाउँदै गर्दा उहाँका झोले झाम्टे मुन्द्रे बैठके हुकुमेलाई अहिले पनि तेल, मोटरसाइकल, गाडी हायर गरेर यो नागरिक यो सभामा घुमाउनु भनेको अहिले पनि उहाँहरू जनतालाई चटक देखाइराख्नु भएको छ। यो चटक होइन भने उहाँहरूले प्रमाणित गर्नु पर्यो, एमसिसीलाई सदनबाट उठाउनु पर्यो, माननीय रामकुमारी झाँक्रीले सदनबाट उठाउन सक्नु पर्यो, माननीय माधव कुमार नेपालले संसद भवनबाट निकाल्न सक्नु पर्यो। हामी उहाँहरूलाई ठाडै चुनौती दिन चाहन्छौँ। यो सम्पूर्ण स्वतन्त्र नागरिक अब संसद भवनमा आएर उभिन तयार छ। तपाईँ कमरेड माधव कुमार नेपालको गुटभित्र रहेका जो आज मोटरसाइकलमा तेल र झन्डा बोकेर घुमिराख्नु भएको छ, उहाँहरूले त्यो संसद भवन अगाडि आएर त्यहाँनिर एमसिसि ल्याउनुपर्छ भन्ने संसदलाई बहिष्कार गर्न सक्ने कि नसक्ने, त्यहाँनिर एमसिसि मुर्दाबाद भनेर ती संसदहरूलाई संसदभित्र छिर्न दिन सक्ने कि नसक्ने, त्यति मात्रले पुग्दैन। हरेक क्षेत्र, चुनावी क्षेत्रमा तपाईँहरूले जिताएका सांसदहरूलाई तिनका घर अगाडि गएर एमसिसि खारेज गर्नुपर्छ भन्न सक्ने कि नसक्ने मेरो प्रश्न उहाँहरूलाई छ। र म एउटा महिला भएर यो क्षेत्रमा, यो विषयमा, यो विषय, यो मुद्दामा बोलिरहँदा एमसिसीमा एउटा यस्तो मुद्दा छ।
यस्तो विषय छ, नेपाल सरकारले यसलाई किन ध्यान दिएको छैन? आज 51% भन्दा धेरै महिलाको जनसङ्ख्या भएको देशमा त्यो महिलामाथि दुर्व्यवहार भयो भने, त्यो महिलामाथि हिंसा भयो भने, त्यो महिलाको हत्या भयो भने ती एमसिसि भनेर छिर्ने वैदेशिक दलालहरूले त्यहाँ दुर्व्यवहार गर्दा तिनलाई कानुनले समात्न नपाइने, तिनलाई मुद्दा हाल्न नपाइने, तिनको लागि चाहिँ हामीले हाम्रा कानुनी व्यवसायीहरूले मुद्दा लड्न नपाउने, सर्वोच्चले रिट दर्ता गर्न नपाउने, यो कहाँसम्मको चाहिँ कानुनमा भित्र पनि हस्तक्षेप हो? खबरदार।
तपाईँहरूले यो भन्दै गर्दाखेरि आज नेपाली झन्डा मुनि चाहिँ हामीहरूले जनतालाई 100 जना जति मात्रै आएको देख्यौँ भने पार्टीको झन्डामा हजारौँ देख्यौँ क्या। साँच्चै नेपाली जनता कहाँनिर चुकिरहेछन्, के लाग्छ तपाईँलाई?
नेपाली जनताहरू जाग्दैछन्, हेर्नुहोस्, झिल्का फैलेको छ, अब वार वार बल्न बाँकी छ, अब वार वार बल्छ, समय आउँछ, हामी समय पर्खिरहेका छौँ। झिल्का चाहिँ गइसकेको छ। नेपाली जनताहरू, नागरिकहरू, यी सबै नेपाली नागरिकका प्रतिनिधिहरू, यी सबै युवाहरूमा आक्रोश छ। आज नेपाल आमा बेचिँदैछन् भनेर यी युवाहरूमा एउटा चाहिँ संवेगात्मक भावना छ।
हजुर,
त्यसकारण सबै कुरा छोडेर युवाले अब आफ्नो भाग्य र भविष्य यी नेताहरूले बनाएनन्, चाहे केपी ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, यी पिण्ड खाने नेताहरूले युवाको भाग्य र भविष्यलाई खाडीमा लगेर बेचे, जिउँदो लास बनाएका छन्, दिनौँ मरेको लास ल्याइरहेका छन्। त्यसकारण अब नेपाली नागरिकहरू, सबै नागरिकहरू सडकमा आउँछन्। अन्तत यी झोले मुन्द्रे बैठकेहरू पनि हुकुमेहरू पनि आउँछन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि अमेरिकन सेना नेपालमा आउने अन्तिम तयारी भइसकेको छ। शेरबहादुर देउवा सिआइएको घेरामा परिसक्नुभयो र राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाइँदैछ, यही एमसिसि पास गर्नको लागि भनेर विभिन्न विश्लेषकहरूले भनिसकेको छ। तपाईँहरूले अहिले माइतीघर मण्डलामा आउने बित्तिकै यो एमसिसि चाहिँदैन भन्दै साँच्चै एमसिसीको लागि सरकार पछाडि हट्छ? देउवा सरकारले नो एमसिसि तपाईँहरूको नारालाई परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ?
यदि सरकार पछाडि हटेन भने सरकार भेडा चराउन जान्छ। नागरिकले नागरिक सरकार बनाउन तयार छन्। हेर्नुहोस्, यही देशमा भएको 63को आन्दोलन अमेरिकामा भएको होइन, भारतमा भएको होइन, यही देशमा भएको 45-46 सालको आन्दोलन विदेशमा भएको होइन।
हजुर
र ती आन्दोलन गर्ने नागरिकका सन्ततिहरू आज यी हुन्। यी युवाहरू, यो वर्ग भनेको तिनै आन्दोलन गरेर शहीद भएका नागरिकका सन्तति हुन्। यिनले आफ्ना बाबुआमाको रगतको बुद बुद सम्हालेर राखेका छन्।
हजुर।
र नागरिक आन्दोलनमा उठ्यो भने शेरबहादुर देउवाको खैरियत छैन, यहाँनिर केपी ओलीको खैरियत छैन र माधव कुमार नेपालको पनि खैरियत छैन।
र तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज एमसिसि किन पारित गरिँदैछ भने पहिलो कुरो नेपालको खनिज र जति पनि यहाँका राम्रा चिजहरू उसले लानेछ र चाइनाको लागि पनि आउँदैछ, यो एउटा मैदान उनीहरूले बनाउँदैछ भन्ने कुरो थाहा पाउँदै पाउँदा पनि आज 162वटा पार्टीका युवा कार्यकर्ताहरू किन यसको विरोध गर्न सकिरहेका छन्? नेपाल सरकारले त्यस्ता खनिजहरू किन देख्न सकिरहेको छैन?
नेपाल सरकार भन्ने नै छैन, यहाँ सरकार छ त? सरकार छैन। यी दलाल, बिचौलिया, भ्रष्टाचारी, अपराधीहरूको हातबाट सरकार सञ्चालित छ। त्यसकारण ती व्यक्तिहरूले यो नागरिकको आँखामा चाहिँ भ्रम छरिरहेका छन्, अहिले पनि पट्टी बाँधिरहेका छन् र ती युवाहरू अन्ततगत हाम्रो किताबमा आउनै पर्छ। आजै आइसके त एउटा झुन्ड देख्नु भएन? अघि भर्खरै तपाईँको सरकारी गाडी समेत हामीले त्यो आन्दोलनमा देख्यौँ। तपाईँका महँगा महँगा पजेरोहरू कहाँबाट आयो? यिनले कहाँबाट कमाए सम्पत्ति? हिजो खाली चप्पल लाएर, खुट्टा पड्काउने चप्पल लाएर छिरेका नेताहरू हामीले चिन्दैनौँ। ती केपी ओली हामी चिनेका होइनौँ, माधव कुमार नेपाल हामी चिनेका होइनौँ, शेरबहादुर देउबाको हैसियत हामीलाई थाहा छैन। आज बुढा नीलकण्ठ के छ? आज बालकोटमा के छ? यिनले जवाफ दिनु नपर्ने नागरिकलाई। हामी एक एक हिसाब किताब लिन्छौँ, हामीलाई एक एक हिसाब किताब चाहिन्छ र हाम्रो माटोलाई यिनले अब बेच्न पाउँदैनन्। यसको लागि चाहिँ नागरिक अब सडकमा आउन तयार छ।
तपाईँहरूले यो कुरो भन्दै गर्दाखेरि धेरै विशेषज्ञहरूले पनि के भनिरहेछन्, एमसिसि नेपालको लागि एकदमै राम्रो एजेन्डा हो, यसले नेपाल विकास गर्छ पनि भनिरहेका छन्। तपाईँहरू जस्ता अभियन्ताहरूले एउटा जनतालाई भ्रम फैलाइरहेछ, देश र जनताको विपक्षमा आज अभियन्ताहरू छन् पनि भनिरहेछन् नि, के भन्नु?
एकदमै होइन। को विशेषज्ञ भन्ने तपाईँले? स्वर्णिम वाग्लेज्यूलाई विशेषज्ञ भन्नुहुन्छ? आज नेपालको शिक्षा नेपालीहरूलाई यही सरकारले दिएको गुणस्तरीय शिक्षा भन्दै गरेको शिक्षा पढेका आम कानुन व्यवसायीले भनेको गलत हुने, एउटा अमेरिकामा गएर कुनै युनिभर्सिटीमा पढेको भन्दैमा आज चाहिँ नेताको मुद्दालाई, ती दलालहरूको मुद्दालाई ल्याउने स्वर्णिम वाग्लेप्रति पनि मेरो समर्थन रहँदैन र उहाँहरू जस्तो विशेषज्ञलाई हामी खुल्ला रूपमा चुनौती दिन चाहन्छौँ। हाम्रा महिला दिदीबहिनीहरू, छोरीहरूलाई अब यसरी दुर्व्यवहार हिंसा गर्दा मुद्दा लाग्दैन भने तिनको छोरी छन् कि छैनन्? तिनको छोरी भोलि बलात्कार भइन् भने के अमेरिकाको कानुनले तिनलाई न्याय देला? म उनलाई यो प्रश्न गर्न चाहन्छु। त्यसकारण यो एउटा बुँदाले मात्रै पनि एमसिसि खारेज हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हुन तयार छौँ। एमसिसि खारेज गर, एमसिसि खारेज गर, एमसिसि खारेज गर। गलत सन्धि चाहिँदैन, देश बेच्न पाइँदैन, गलत सन्धि चाहिँदैन। यो तपाईँको छ नि एमसिसि पास गर्ला नगर्ला भन्ने विषयमा एमसिसि आम जनस्तर र छ नि आम 14 अञ्चल 77 जिल्लाबाट छ नि एमसिसि लागू हुनु भएन। एमसिसि लागू भइयो भने भोलि साम्राज्यवाद र छ नि नेपालीपन छ नि उमिन्छ भनेर छ नि खबरदारी गरिएको। यसमा अहिले चाहिँ सांसद र मन्त्रीज्यूहरूको जुन सेवा सुविधामा त्रुटि भएर विदेशीको छ नि विदेशीसँग छ नि लामपसार परेर जुन 3 अरब ल्याएर खाइएको छ, अब 10 अरबको जुन छ नि निकासीमा गइराखेको छ, यिनीहरूले खबरदारी गर्न चाहन्छौँ हामी। हाम्रो ज्यान किन नजाओस्, नेपाली धरती र छ नि नेपालप्रतिको छ नि हामी खबरदारी गर्छौँ र नेपाल रहे नेपाली रहने हो, नेपालै रहेन भने हामी कोही पनि रहने होइन। त्यो हिसाबले हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली, सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण बुबा आमा र सम्पूर्ण नेपालको छ नि मुद्दा हो यो। त्यो भएर छ नि हामी छ नि जबसम्म एमसिसि संसदीयबाट छ नि हामी लागू गर्दैनौँ, नेपालको सर्वम सत्ता र छ नि नेपालको हामी छ नि एमसिसि हामी लागू गर्दैनौँ भन्छ, तबसम्म हामी गराउन हामी छोड्दैनौँ। यदि छ नि यदि कन्जुसाई भइयो, यदि छ नि सांसदहरूले टेरिएन भने हामी वडा, नगर, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकामा हामी ताला लाउँदै हामी संसदको घरमा धरी हामी ताला लाउनेछौँ। यो आम जनस्तर र आम नेपालीको आवाज हो। कन्जुसाई नगरोस्। भोलिको दिनमा यिनीहरूले भोट कसरी लिन्छन्, यिनीहरूलाई भोट अब नेपाली जनताले कसरी दिन्छन्? अब छ नि आम युवा र अब आम नेपाली झोले भएर छ नि अब यिनीहरूको पछाडि लम्पसार पर्दैन। किनभने जहिले पनि यिनीहरूलाई छ नि सत्तामा 5 चोटि 6 चोटि यिनीहरूलाई प्रधानमन्त्री खानुपर्ने, राष्ट्रपति हुनुपर्ने, हामीले तिरेको ट्याक्स खाएर नपुगेर पनि विदेशी दलाल विदेशीहरूसँग छ नि लामपसार परेर छ नि देशै बेचेर राखेको छ। त्यो भएर छ नि हामीले हेरेका छौँ, हिजो छ नि काङ्ग्रेसी शासनमा टनकपुर बेचियो, महाकाली बेचियो, अहिले गणतन्त्र र लोकतन्त्रको नाममा लिपुलेख बेचिँदैछ र एमसिसीको नाममा छ नि यहाँको देशै बेच्नु खोजिएको छ। त्यो भएर गर्दन काटेर जाओस्, यो ज्यान छ नि शहीद हुन परोस्, तर छ नि एमसिसि कुनै हालतमा मैले मेरो जिल्लाको सांसदलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको मेयरलाई खबरदारी गर्नेछु, मेरो जिल्लाको वडालाई चाहिँ खबरदारी गर्नेछु। हस् त, धन्यवाद।
सर, आज तपाईँहरूले यो राष्ट्रघाती एमसिसि खारेज गर भनेर जुन एउटा ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ, साँच्चै आज यो ज्ञापन पत्र त्यहाँनिर तपाईँहरूलाई बुझाउन देलान् जस्तो लाग्छ?
होइन, नदिने भन्ने कुरा हुँदैन। लोकतन्त्र हो, लोकतन्त्रमा सबै नागरिकको माग छ। एमसिसि राष्ट्रघाती छ, यो मुलुकको हितमा छैन। देश बेच्ने सम्झौतालाई आम सर्वसाधारणले त्यसलाई सहन सक्दैनन्। दर्ता गरेर संसदको सचिवालयबाटै यसको खारेज गर्नुपर्छ। किनभने संसद भनेको त जनताको प्रतिनिधि हो नि, भने जनताको हितमा छैन भने यो देश बेच्ने, हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजसँग लडाएर बचाएको देश, वीर गोर्खाली भनेको पहिचानलाई आज 60 अर्बमा देशलाई साँडिदिने यस्ता किसिमका राष्ट्रघाती सम्झौता यो देशमा जसको सरकार भए पनि, चाहे कम्युनिस्टको सरकार होस्, चाहे कङ्ग्रेसको सरकार होस् या अन्य दलको सरकार होस्, राष्ट्रघाती सम्झौता चाहिँ खारेज गर्नै पर्छ। होइन भने नेपाली जनताले गाउँ गाउँबाट लखेड्न सुरु गर्नुपर्छ।
भनेपछि आज जुन हाम्रो नेपाल हामी नेपाली टिमले जुन यो राष्ट्रघाती सम्झौतालाई खारेज गर्ने जुन नीति ल्याएको छ र त्यो खारेज गर्नै पर्छ भनेर जुन सरकारलाई दबाब दिन आज गइराखेको छ, साँच्चै यो दबाबले सरकार हल्लिएला?
आज 67वटा देशका आज 67वटा जिल्लामा आज विज्ञप्ति जारी भएको छ। विदेशका 34वटा राष्ट्रका आज नेपाली दूतावासमा आज विज्ञप्ति गएको छ। अहिले भर्खरै दार्चुलामा दर्ता भइसकेको छ, चितवनमा दर्ता भइसकेको छ, सुनसरीमा दर्ता भइसकेको छ, धनकुटा, जुम्ला, मुगु लगायत आज देशका 67वटा जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा नेपाली दूतावास भएका 34वटा राष्ट्रमा आज दूतावासमै आज यो विज्ञप्ति दर्ता हुँदैछ र काठमाडौँबाट चाहिँ हामी संसदको सचिवालयमा दर्ता गर्दैछौँ। यो देशभरि एकैपटक जुरुक्क उठ्दैछ।
भनेपछि कन्फर्म अहिलेको सरकार यो राष्ट्रघाती एमसिसि जसरी तपाईँहरूले आज खारेज हुनैपर्छ भनेर जसरी माग गर्नुभएको छ, त्यो मागलाई अहिलेको सरकारले कार्यान्वयन गर्छ नै होला है?
सरकारले कार्यान्वयन गर्नुपर्छ। किन कार्यान्वयन गर्नुपर्छ भने यो सम्झौता देशको हितमा छ या छैन, पहिला कुरा त्यसको बयान गर्नु पर्दैन। सरकार भनेको के हो? जनताको प्रतिनिधि हो नि। देश र जनता राष्ट्रको हितमा छ या छैन? र सीमित पैसाका लागि, सीमित व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेच्न पाइँदैन।